हामी चाहिँ अहिले यहाँ पोखराको फेवातालमा आइसकेका छौँ ट्याक्कै।
हाम्रो पोखरासम्म आइपुग्ने बाइक चाहिँ छ फेरि खतरा।
ल। बाइक चाहिँ यही हो मेरो चाहिँ, यहाँ पोखरा टुरको बाइक चाहिँ।
दामी छ यो।
अब यहाँ सानो कामले गर्दा आएको थियो, अब काम पनि अब भइसक्यो। अब यहाँ अब फेवाताल चढ्ने भनेको पानी 3-4 दिन भइसक्यो, पानी झरीको झरी झरीको झरी परे परे रहेछ यता। भए पनि अब पोखरासम्म आएर चाहिँ अब यहाँ डुङ्गा चढाउँ न एकचोटि भनेर रहर गऱ्यो। त्यो भएर त हिँड्दै चाहिँ हेरौँ के हुन्छ। अब यहाँ पोखराकै हो, फोहोर मैला यही हो, यी व्यवस्था पनि राम्रो छ, बाइकहरू यता छ। ल यहाँ पनि सेफ्टी खै त्यो मन्दिर चाहिँ कहाँ, मन्दिर चाहिँ पर हो त। ल, म यहाँ बनाइरहेको छु त। खै यहाँको मान्छे कता गएछ त? भइहाल्छ नि, सजिलो नै। मन्दिर चाहिँ कहाँनिर रहेछ? मन्दिर चाहिँ खोइ त नजिक पो हो त। मन्दिर यता होइन के यार?
फुल फेवाताल यो हो क्या? बाराही मन्दिर त बिचमा।
बाराही मन्दिर कहाँनिर हो? मन्दिर जाने।
बाराही मन्दिर यता हो।
यताबाट बोट जाने हो त? खोइ मन्दिर चाहिँ कहाँ रहेछ? छैन भने बिचमा टलक्कै नजिक देखाएको थियो क्या। चाहिँ ल यो बोटै बोटै चाहिँ अब पानी परेर जान अलिकति अप्ठ्यारो भयो क्या यहाँ, नभए त एकदम राम्रो ठाउँ थियो। भ्यू चाहिँ राम्रै समयमा आएको थियो आउनु चाहिँ हामी। हामीहरू समीर भाइ छ, यहाँ हाम्रो यहाँ बहिनी ज्वाइँ पनि हुनुहुन्छ। सब यो चाहिँ कबाडी है, यिनीहरू चाहिँ कबाडी कसैले चाहियो भने भन्दा हुन्छ, यो बिक्रीमा छ यिनीहरू चाहिँ। यो कबाडी तिन, त्यो दुइटा त बिक्रीमै हो, कबाडी पनि बिक्री हो। यो तिनवटा त काम छ, यिनीहरू सबै राम्रै हो नि। खोइ यहाँ मन्दिर चाहिँ बाराही मन्दिर चाहिँ कहाँनिर भन्ने पत्ता लगाउन सकेन क्या मैले। मन्दिर चाहिँ हुनुपर्ने हो, मन्दिर कहाँनिर थाहा नै भएन। यहाँ टुलुक्क बिचमा हुन्थ्यो मन्दिर, यहाँबाट धेरै टाइम लाग्ने भयो क्या। यस्तो पनि के चढ्ने डुङ्गा पनि है। हँ? पानी नि पानी परेछ नि। मन्दिर चाहिँ खोइ त, अनि टुलुक्क यहीँ बिचमा हुन्छ क्या एउटा मन्दिर, पर हो क्या हो? ऊ पर हो क्या मन्दिर? ऊ त्यो ऊ। ल, हामी चाहिँ अब पोखराको फेवातालमा आइसकेका छौँ। अब यताबाट हाम्रो एउटा दाइ पनि छ, यता माथि बस्ने दाइ छ एउटा, शङ्खलाल थाप्के भन्छ हाम्रो गाउँघरमा चाहिँ। उहाँ दाइलाई पनि भेट्नुपर्छ अहिले हामी गएर चाहिँ, त्यहाँ गएर भेट्ने कार्यक्रम पनि छ आज। पोखराको भ्यू हो। मौसमले गर्दा चाहिँ अलिकति सफा देखाएको छैन, नभए एकदम राम्रो ठाउँ हो। यो बिच बिचमा पोल गाडी त्यहाँ चाहिँ जानु हुँदैन भनेर पोल गाडी आएको रहेछ। यता डेन्जर जोन भएको कारणले गर्दाखेरि जस्तो लाग्छ मलाई। अन्त ठिक छ, यता त ठिक छ ल। हामीले चाहिँ यो पोखराको माथिपट्टि छौँ अहिले। यहाँ चाहिँ फोटोहरू, भिडियोहरू, टिकटकहरू हामीले बनाइसकेको छ ट्याक्कै। अब हामी चाहिँ यहाँबाट अब हामी ट्याक्कै डाइरेक्ट अब यहाँ टिकट काउन्टर गएर एउटा टिकट लिएर हामी बाराही मन्दिर जाँदैछौँ। अब टिकट अब यहाँबाट चाहिँ मन्दिर जानलाई टाइम लाग्ने छ, 25 मिनट लाग्ने छ डुङ्गामा, अनि 25 मिनट आउन, 25 मिनट त्यहाँ, अनि यता आउँदाखेरि ठ्याक्कै 1 घन्टा 1.5 घन्टा जति लाग्ने छ हामीलाई। अब चाहिँ अब हाम्रो 1 घन्टा जति अब हामी पानीमाथि हुनेछौँ फेवातालमाथि। अब हामी टिकट काउन्टर जाने त, टिकट काउन्टर गएर ट्याक्क अनि कति रहेछ बुझेर ट्याक्क हामी टिकट काटेर हिँडिहाल्ने हो। अहिले त मान्छे थुप्रो भइसक्यो, अघि त मान्छे कोही थिएन यता आउँदाखेरि, अहिले त मान्छे थुप्रो भइसकेको छ है। मौसमले गर्दाखेरि चाहिँ यस्तो भयो क्या। अहिले प्लास्टिक ओढ्या ओढ्या गर्नुपर्छ। अहिले हामी भिडियो बनाउन मात्रै यहाँ प्लास्टिक निकालेको रेनकोट, अब फेरि रेनकोट ओढेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। मौसमले अलिकति खराब खराब छ यहाँ त। ल, हामी टिकट लिइसकेको छ है, टिकट पनि लिइसकेको छ हामीले तिनजनाको। ल, ल जाऊँ ल। खै कता देखाउने अब अहिले चाहिँ? यहाँ लाउनु पर्ने।
यस्तो लाउनु पर्ने रहेछ नि त।
छोरी है, छोरीहरू। यो होइन त, उयो दिने तिनजना। टिकट भइहाल्यो। यो अब हाम्रो के ज्याकेट हामीले यो?
Life jacket.
Life jacket पनि। ए, ल। ल, ल, ल। मन्दिर चाहिँ पारै है, ठ्याक्कै अघि नबाट धेरै टाढा परेको थियो अहिले यहाँ। ओ, छिटो आऊ है ल। एकजना भाइ आउँदै थियो। खोइ कहाँ गयो एउटा फेरि? यो चाहिँ बाराही मन्दिरको हामी अहिले चाहिँ अब घेरामा छौँ, राउन्ड मार्दैछौँ अब यहाँ हाम्रो डुङ्गा दाइले चाहिँ। एक राउन्ड चाहिँ हान्ने रहेछ है डुङ्गाले पनि सर।
नाचिँदै पोखरा फेवातालको माया साँच्चैको नराम्रो
हाम्रो दाइले गीत आइसक्यो। एउटा सेलो, सेलो ल। सेलो, सेलो। सही एउटा सेलो।
सेलो।
कान्तिको चिल्लो छैन, मन्दिर पनि बनाउँदै रहेछ त अहिले, फेरि रिपेयरिङ पो रहेछ त। बाराही मन्दिर पनि रिपेयरिङमा रहेछ अहिले है। ए, अहिले त बन्द पो रहेछ त मन्दिर त, ऊ रिपेयरिङ हुँदै रहेछ। जङ्गलमा।
On the way to
हाम्रो त चौतारा घुम्न लैजाउँ।
भगवानको दर्शन गर्नुहोस् ल। दक्षेश्वरमा बसेर ल।
सिन्धुमी पाल्चोक याम्बु ग्याम।
दक्षेश्वर महादेवमा बसेर यता
बाराही
मन्दिरको होइन?
बाराही मन्दिर दर्शन लसी याम्बुरी दिङगो बतिनिनगा, ओ याम्बुरी दिङगो बतिनिनगा। तिमी थोरी डुङ्गा मुला ङाला सेममै च्याङ एतेनगा, ओ ङाला सेममै च्याङ एतेनगा। भयो, भयो, तेरा।
समीर भाइको त्यही राम्रो खिचिदिएको। ल, खतरा रहेछ, डर लाग्यो होला, आमामा, खतरा रहेछ ल। एकदम मजा।
धेरै अनि धेरै जाने।
मजा मजा आउँदैछ है।
छैन, अब दर्शन गर्ने।
हजारतिर पनि मजा हुन्छ। हामीले पनि
त्यो धेरै टाढो रहेछ नि अघि।
तपाईँले नि, तपाईँहरू सँगसँगै लिएर जाउँ भनेर यसो कल गरेँ नि।
त्यहाँ
पैसा तिर्नु पर्दैन।
ल, हामी मन्दिर एक राउन्ड मारिसकेका छौँ। अब चाहिँ हामी अब मन्दिर ट्याक्क दर्शन गरेर हामी फर्किहाल्छौँ काठमाडौँ चाहिँ।
बसेको फिल गरेँ।
यो चाहिँ अटोमेटिक।
मैले चलाउनु पऱ्यो नि त यहाँ, गाह्रो छ त यो पनि।
ओ, आउँदैछ उताबाट। यो चाहिँ पुरानोहरू हो?
बाले घुमाइने क्या हो भाइ?
घुमाइसक्यो, यत्रो घुमाएर। टुस। यो त चुहेको रहेछ, चुहेको। नाइस, नाइस। ल, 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 कडा।
उता, उता लानु, उता, उता, उता। स्पिड गयो धेरै केटाहरू, ल, एउटा।
छ्यास। अघिदेखि हाने हाने छ मैले भिडियो।
10-15 रुपियाँ स्पिड।
त ढुङ्गाबाट राम्रो छापेको रहेछ, ढुङ्गाको पनि डिजाइन निकालेर छापेको रहेछ है। ल, परेवाहरू यहाँ टन्नै रहेछ। ढुङ्गाको चाहिँ राम्रो डिजाइन छापेको रहेछ। जस मन्दिर चाहिँ रिपेयरिङ हुँदै रहेछ। मन्दिर अब केही वर्षपछि फेरि झकास हुने खालको रहेछ। भर्खर यो फले सले बिछाउँदै रहेछ, नागल सागल हाल्न बाँकी रहेछ अब। ठिक छ ल।